क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले वर्तमान सरकार दलाल पुँजीपतिहरूले नै बनाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले वर्तमान ओली सरकार माफिया र दलालहरूले बनाएको दावी गरेका हुन्। उनले भने, यो हामीले लगाएको आरोप होइन, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकारेको तथ्य हो। एउटा पुस्तक विमोचन कार्यक्रममा बोल्दा प्रधानमन्त्री ओलीले वर्तमान गठबन्धन बनाउन एकजना दलाल पुँजीपतिको नामै किटान गरेर आफू नेतृत्वको सरकार निर्माणमा उहाँको ठूलो हात रहेको बताएका थिए। आगामी मङ्सिर 13 देखि 23 सम्म काठमाडौँमा हुन गइरहेको पार्टीको एकता महाधिवेशनबारे जानकारी दिन पत्रकार सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा उनले आफूहरूले वर्तमान संविधानलाई नमाने पनि यसमा रहेका गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतको उपलब्धिलाई सरकार समाप्त गर्नतर्फ उद्धृत रहेको भन्दै त्यसको कडा शब्दमा विरोध गरे। विश्व परिघटनाबारे बोल्दै ओलीले आफ्नो पार्टी प्यालेस्टाइन जनताको पक्षमा रहेको प्रश्न पारे। युक्रेन र एसिया बीचको लडाईँ साम्राज्यवादी स्वार्थको उपज रहेको उनको दावी थियो। त्यहाँ देखिनलाई युक्रेन देखिए पनि त्यो वास्तवमा अमेरिका र रसिया बीचकै युद्ध रहेको ओलीको भनाइ थियो। पत्रकार सम्मेलनको सञ्चालन पार्टीका कार्यालय सदस्य तथा महाधिवेशन प्रचार प्रसार समितिका संयोजक रामसिंह श्रीषले गरेका थिए। कार्यक्रममा पार्टीका कार्यालय सदस्य सीताराम तमाङ लगायत केन्द्रीय तहका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो।
भारतमा यो बस्तार क्षेत्रमा, भारतको मध्य प्रदेशको बस्तार क्षेत्रमा जुन खालको चाहिँ अपरेसन चलाइएको छ, अपरेसन कगार भनेर अहिले भर्खरै त्यहाँ बारम्बार विभिन्न किसिमका अपरेसनहरू चलाइएका छन् र अहिले पनि चलाइएको छ। र त्यहाँ विदेशीहरूलाई यसलाई निगमीकरण गर्नका लागि, कनेक्ट गर्नका लागि चाहिँ र त्यहाँ चाहिँ मिलिटराइज गर्नका लागि त्यहाँका आदिवासी जनतामाथि जो आक्रमण भइरहेको छ, आदिवासी जनतामाथि जो दमन भइरहेको छ, त्यो दमनको पनि हामी घोर विरोध गर्दछौँ। यसको साथसाथै भर्खरै हामी सबैलाई थाहा छ, बङ्गलादेशको घटना सबैका सामु आएको छ र त्यहाँ पनि त्यहाँका चाहिँ मतलब स्वतन्त्र सेनानीहरूका सन्तानलाई जसरी आरक्षण प्रणाली थियो, त्यो आरक्षण प्रणालीको विरुद्धमा जाँदाखेरि त्यहाँ एउटा आन्दोलन बन्यो, विद्यार्थीहरूले त्यसको नेतृत्व गरे र त्यहाँका राजनैतिक पार्टीहरू पनि त्यसमा आए। शेख हसिना वाजेदको सरकारले जसरी चाहिँ त्यहाँ लामो समयदेखि जो अवामी लिगको चाहिँ नेतृत्व गरेर शेख हसिना वाजेद सरकार प्रमुख भएकी थिइन् र त्यहाँका जनतामाथि भ्रष्टाचार, त्यहाँका जनतामाथि नातावाद र कृपावाद जो किसिमका स्थिति भए र उनले चाहिँ अमेरिकाको अथवा नवउदारवादी अर्थप्रणाली जो लागू गरिन् त्यसबाट पैदा भएको यो स्थिति जो पैदा भयो र यो जनताले जे आन्दोलन गरे, जे विद्रोह गरे त्यो त ठिक हो, तर त्यहाँ कसलाई लिएर बसालियो भन्दाखेरि चाहिँ फेरि युनिस भन्नेलाई चाहिँ जो मतलब यो भौतिक विज्ञानमा सायद चाहिँ नोबेल पुरस्कार मिलिएको विजेता हुन्, जसमा अमेरिकाको सिफारिसमा नै त्यो हुन्छ र उनी चाहिँ अहिले राष्ट्रपति जो भएका छन्, त्यहाँको चाहिँ प्रमुख भएका छन् सरकारको। यो तरिकाले त्यहाँको समस्याको समाधान हुँदैन, व्यक्ति परिवर्तनले हुँदैन कि व्यवस्था परिवर्तन हुन्छ, हुनुपर्दछ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र त्यहाँका जनताको चाहिँ मतलब जुन आन्दोलन हो त्यसलाई त हामी सम्मान गर्न चाहन्छौँ, तर त्यो चाहिँ तरिकाले त्यहाँको मुक्ति हुँदैन, बङ्गलादेशी जनताको मुक्ति हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। अब थोरै कुरा हाम्रो बारेमा गर्दाखेरि चाहिँ भर्खरै नयाँ सरकार बनेको छ, काङ्ग्रेस र एमालेको गठबन्धनद्वारा जो सरकार बनेको छ र 17 असारमा जुन सरकार जुन गठबन्धन भयो त्यो चाहिँ कुरा हामीले अहिले हेर्दाखेरि उनीहरूले नै के स्वीकार गर्यो भने हामीले यो सरकारलाई जो दलाल संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी सरकार भनेर भनेको थियौँ त्यो कुरा सही साबित भयो। किन सही साबित भयो भने हामीले एकजना मान्छेले ठुलै भूमिका खेले यो सरकार बनाउन भनेर केपी ओलीले उहीँ बोलाएर कार्यक्रममा उनको किताब विमोचनमा बोलाएर क्याप्टेन रामेश्वर थापाको चाहिँ ले ठुलो भूमिका खेले भनेर भने।